आजको द्रुतगतिको संसारमा तनाव, चिन्ता र बेचैनी हाम्रो दैनिक जीवनको हिस्सा बनेको छ। हामी धन, मान्यता र अनन्त इच्छाहरूको पछि लाग्छौँ, तर अझै पनि शान्ति धेरै टाढा महसुस हुन्छ। 2500 वर्षभन्दा बढी पहिले एकजना मानिसले आज हामीले सोधिरहेको प्रश्न सोधेका थिए, जीवन किन दुःखले भरिएको छ र हामी यसबाट कसरी मुक्त हुन सक्छौँ? त्यो मानिस सिद्धार्थ गौतम थिए, बुद्ध। र उनको खोज, उनको रहस्य भिक्षु वा सन्तहरूको लागि मात्र होइन, तर हामी सबैको लागि, यहाँ र अहिले। यस यात्रामा हामी उहाँको जीवन, उहाँको ज्ञानमा सँगै हिँडौँ र उहाँका शिक्षाहरूलाई हाम्रो दैनिक जीवनमा प्रेरणाको रूपमा कसरी लागू गर्ने भनेर सिकौँ। सिद्धार्थ शाक्य राज्यमा राजकुमारको रूपमा जन्मेका थिए, जहाँ विलासिता र आरामले घेरिएको थियो। उनका पिता राजा उनलाई हरेक प्रकारका दुःखबाट जोगाउन चाहन्थे। दरबारभित्र उनीसँग सबै थोक थियो: आनन्द, आराम, राम्रो खाना, सङ्गीत, बगैँचा। राजा विश्वास गर्थे कि यदि सिद्धार्थले केवल सुन्दरता र आनन्द देखे भने उनी सधैँभरि खुसी रहनेछन्। तर साँचो ज्ञान दरबारको पर्खाल पछाडि लुक्न सक्दैन।
एक दिन सिद्धार्थ दरबार बाहिर निस्के र उनले जे देखे, त्यसले उनको जीवनलाई सदाको लागि परिवर्तन गरिदियो।
पहिलो, उनले एक वृद्ध मानिसलाई देखे, कमजोर, झुकेको, हिँड्न सङ्घर्ष गरिरहेको। दोस्रो, उनले एक बिरामी मानिसलाई देखे, पीडामा पीडित। तेस्रो, उनले एउटा मृत शरीर देखे, मानिसहरू शोकमा रोइरहेका। र अन्तमा उनले एक भिक्षुलाई देखे।
शान्त, शान्त, शान्त।
त्यस क्षणमा सिद्धार्थले महसुस गरे, जीवन कमजोर छ, सुन्दरता हराउँछ, स्वास्थ्य हराउँछ, मृत्यु निश्चित छ। तर यदि दुःख जताततै छ भने के यसलाई पार गर्ने कुनै उपाय छ? त्यो प्रश्न उनको हृदयमा जल्न थाल्यो। 29 वर्षको उमेरमा सिद्धार्थले आफ्नो जीवनको सबैभन्दा साहसी निर्णय गरे। रातको शान्ततामा उनले आफ्नी सुतिरहेको श्रीमती र नवजात शिशुलाई विदाई गरे। उनी आफ्नो घोडामा चढे, आफ्नो मुकुट, आफ्नो धन, आफ्नो राज्य छोडेर र अज्ञातमा पाइला टेके। उनी जीवनबाट भागिरहेका थिएनन्, उनी सत्यतिर दौडिरहेका थिए। उनी विश्वास गर्थे कि यदि दुःखको जवाफ छ भने उनले त्यो खोज्नै पर्छ, आफ्नो लागि मात्र होइन, सम्पूर्ण मानवताको लागि।
6 वर्षसम्म सिद्धार्थले जङ्गल र पहाडहरूमा बसे। उनले अत्यधिक उपवास गरे, घन्टौँसम्म सास रोके, आफ्नो शरीरलाई यातना दिए, आत्मदण्डले स्वतन्त्रता दिनेछ भन्ने विश्वास गर्दै। उनी यति पातला भए कि उनको हड्डीहरू उनको छालाबाट देखिन थाले। तर अझै पनि शान्ति आएन। अन्ततः उनले महसुस गरे, न त दरबारमा विलासिता, न त जङ्गलमा अत्यधिक पीडाले ज्ञान ल्याउन सक्छ। सत्य मध्य मार्गमा हुनुपर्छ।
सिद्धार्थ भारतको बोधगयामा रहेको बोधि रुखमुनि बसे। उनले एउटा प्रतिज्ञा गरे।
सत्य पत्ता नलागेसम्म म यो ठाउँबाट उठ्ने छैन।
रातभरि उनले शङ्का, डर र भ्रमसँग लडे। उनको मन स्थिर भयो, उनको हृदय स्पष्ट भयो र बिहानको तारा उदाएसँगै सिद्धार्थले ज्ञान प्राप्त गरे। उनी बुद्ध बने, जागृत व्यक्ति। उनले पत्ता लगाएको रहस्य गहिरो तर सरल थियो। साँचो शान्ति धनमा पाइँदैन, सुखमा पाइँदैन, जीवनको इन्कारमा पाइँदैन। साँचो शान्ति भित्रै पाइन्छ, मनलाई बुझेर र आसक्ति त्यागेर।
ज्ञान प्राप्तिपछि बुद्धले सत्यलाई आफूमा मात्र राख्नु भएन। करुणाको कारणले उहाँले आफ्नो ज्ञान संसारसँग बाँड्नुभयो। उहाँका पहिलो शिक्षा सरल थियो, तर जीवन परिवर्तन गर्ने चार महान सत्य।
1. जीवन दुःखले भरिएको छ। बुढ्यौली, रोग, मृत्यु, निराशा, तनाव। 2. दुःखको कारण इच्छा र आसक्ति हो। अधिक, अधिक, अधिकको लागि हाम्रो अनन्त चाहना। 3. दुःखको अन्त्य छ, शान्ति सम्भव छ। 4. दुःखको अन्त्य गर्ने मार्ग अष्टाङ्गिक मार्ग हो। बुद्धि र करुणाका साथ बाँच्नको लागि एक व्यावहारिक मार्गदर्शक।
यो दर्शन थिएन, यो स्वतन्त्रताको लागि एक रोडम्याप थियो। शान्ति खोज्ने सबैको लागि प्रेरणा।
अष्टाङ्गिक मार्ग धर्मको बारेमा होइन, यो हरेक दिन बुद्धिमानीपूर्वक बाँच्ने बारे हो।
1. सही दृष्टिकोण। जीवनलाई वास्तविक रूपमा हेर्नुहोस्, भ्रमबाट होइन। 2. सही विचार। घृणाबाट होइन, दयाले सोच्नुहोस्। 3. सही भाषण। चोट पुर्याउने शब्दहरू होइन, निको पार्ने शब्दहरू बोल्नुहोस्। 4. सही कार्य। नैतिक रूपमा बाँच्नुहोस्, अरूलाई हानि नगरी। 5. सही जीविकोपार्जन। शोषण वा विनाश नगरी जीविकोपार्जन गर्नुहोस्। 6. सही प्रयास। खराब भन्दा राम्रो छनोट गर्न दिमागलाई तालिम दिनुहोस्। 7. सही ध्यान। वर्तमान क्षणको बारेमा सचेत रहनुहोस्। 8. सही एकाग्रता। गहिरो ध्यान केन्द्रित गर्नुहोस्। भित्र स्थिरता खोज्नुहोस्।
कल्पना गर्नुहोस्, यदि हामीले हरेक दिन यी मध्ये एउटा पनि चरण अभ्यास गर्यौं भने हाम्रो संसार कति फरक हुनेछ।
बुद्धको ज्ञान केवल मठका भिक्षुहरूका लागि मात्र होइन, यो विद्यार्थीहरू, कामदारहरू, अभिभावकहरू, नेताहरू, हामी सबैको लागि हो। जब रिस उठ्छ, रोक्नुहोस्, सास फेर्नुहोस् र सम्झनुहोस्, क्रोध आगो जस्तै हो, यसले पहिले बोक्नेलाई जलाउँछ। जब डरले तपाईलाई नियन्त्रण गर्छ, सम्झनुहोस्, केही पनि स्थायी हुँदैन। रात बित्दै जाँदा डर पनि हराउनेछ। जब इच्छाहरूले तपाईलाई बेचैन बनाउँछ, कृतज्ञताको अभ्यास गर्नुहोस्। तपाईसँग के छ भनेर गणना गर्नुहोस्, तपाईसँग के छैन भनेर होइन। जब तनावले तपाईलाई अभिभूत गर्छ, केवल 5 मिनेट मौनतामा बिताउनुहोस्। आँखा बन्द गर्नुहोस्, सास लिनुहोस्, सास फेर्नुहोस्। शान्ति पहिले नै तपाईभित्र छ। यी ठूला चमत्कारहरू होइनन्, तिनीहरू साना दैनिक अभ्यासहरू हुन्। तर हरेक दिन दोहोर्याइएमा तिनीहरूले सामान्य जीवनलाई ज्ञानको मार्गमा रूपान्तरण गर्छन्। यो बुद्धको भित्री रहस्य हो, शान्ति। समयहीन, शक्तिशाली र अभ्यास गर्ने साहस गर्ने जो कोहीको लागि उपलब्ध। आज हाम्रा सङ्घर्षहरू बुद्धको समयमा जस्तै छैनन्, तर जराहरू उस्तै छन्: तनाव, डर, इच्छा र आसक्ति। हामी सामाजिक सञ्जालमा अनन्त रूपमा स्क्रोल गर्छौँ। हाम्रो जीवनलाई अरूसँग तुलना गर्छौँ। हामी कडा परिश्रम गर्छौँ, पैसाको पछि लाग्छौँ, तर हाम्रो हृदय खाली महसुस हुन्छ। हामी कोलाहलले घेरिएका छौँ, तर भित्र एक्लो महसुस गर्छौँ। बुद्धको ज्ञान आज पहिले भन्दा बढी सान्दर्भिक छ। माइन्डफुलनेसले हामीलाई खाना खाँदा, हिँड्दा वा कुरा गर्दा पनि रोकिन र उपस्थित हुन सिकाउँछ। करुणाले हामीलाई सम्झाउँछ कि साँचो सफलता प्रतिस्पर्धामा होइन, तर अरूलाई उठाउनमा हो। अनासक्तताले हामीलाई सिकाउँछ, तपाईसँग जे छ त्यसको आनन्द लिनुहोस्, तर टाँसिनु हुँदैन, किनकि सबै कुरा परिवर्तन हुन्छ। यदि हामीले अभ्यास गर्यौं भने पनि, दैनिक धर्मको अलिकति अध्ययन गर्यौं भने हामी देख्नेछौँ कि शान्ति सपना होइन, यो हामीले हरेक क्षण गर्ने छनौट हो। इतिहास धर्म मार्फत रूपान्तरणका उदाहरणहरूले भरिएको छ।
सम्राट अशोकको कथा लिनुहोस्। एकपटक निर्दयी विजेता युद्धको भयावहता देखेपछि उनी बुद्धका शिक्षाहरूतिर फर्किए। उनले हिंसा त्यागे, करुणाले शासन गरे र इतिहासमा शान्तिको सबैभन्दा ठूलो प्रतीकहरूमध्ये एक बने।
वा मिलारेपाको कथा, जसले क्रोध र बदलाले भरिएको जीवन सुरु गरे। धर्म अभ्यास मार्फत उनले आफ्नो हृदय शुद्ध गरे, आफ्नो मन परिवर्तन गरे र तिब्बतको सबैभन्दा प्रिय सन्तहरूमध्ये एक बने।
यी कथाहरूले हामीलाई सम्झाउँछन्।
हामी जतिसुकै टुटेको महसुस गरे पनि परिवर्तन सधैँ सम्भव छ। आन्तरिक शान्ति सिद्ध हुनुको बारेमा होइन, यो जागरुकता र दयातर्फ पहिलो कदम चाल्ने बारेमा हो।
यस ज्ञानलाई आफ्नो जीवनको हिस्सा बनाउन यहाँ सरल चरणहरू छन्।
1. बिहानको मौनता। आफ्नो दिन सुरु गर्नु अघि 5 मिनेट सास फेर्नुहोस्। 2. कृतज्ञता अभ्यास। तपाईँ आभारी हुनुहुन्छ भन्ने तीन कुराहरू लेख्नुहोस्। 3. ध्यानपूर्वक कार्य। जब तपाईँ खानुहुन्छ, केवल खानुहोस्। जब तपाईँ हिँड्नुहुन्छ, केवल हिँड्नुहोस्। 4. करुणा कार्य। बदलामा केही आशा नगरी हरेक दिन एउटा सानो दया गर्नुहोस्। यी सरल कार्यहरू हुन्, तर तिनीहरूको शक्ति असाधारण छ। तिनीहरूले तपाईँको दिमागलाई पुनः आकार दिन सक्छन् र बिस्तारै तिनीहरूले तपाईँको जीवनलाई पुनः आकार दिनेछन्। बुद्धको आन्तरिक शान्तिको रहस्य मन्दिर वा धर्मशास्त्रमा लुकेको छैन। यो तपाईंभित्र छ, जागृत हुनको लागि पर्खिरहेको छ। शान्ति समस्याहरूको अनुपस्थिति होइन, यो ज्ञानको उपस्थिति हो। शान्ति जीवनबाट भाग्नु होइन, यो पूर्ण रूपमा जीवन बिताउनु हो, तर जागरुकताका साथ। त्यसैले जब तपाईँ हराएको महसुस गर्नुहुन्छ, आफ्नो सासमा फर्कनुहोस्। जब तपाईँ बेचैन महसुस गर्नुहुन्छ, दयामा फर्कनुहोस्। जब तपाईँ खाली महसुस गर्नुहुन्छ, कृतज्ञतामा फर्कनुहोस्। किनभने सत्य यो हो, आन्तरिक शान्ति सधैँ तपाईंभित्र रहेको छ। यस यात्रामा मसँग सामेल हुनुभएकोमा धन्यवाद। यदि यो सन्देशले तपाईँको हृदयलाई छोयो भने यसलाई अरूसँग साझा गर्नुहोस्। हामी बुद्धि, करुणा र शान्तिसँगै फैलाऔँ र सम्झनुहोस्, जब तपाईँ आफ्नो मन परिवर्तन गर्नुहुन्छ, तपाईँले आफ्नो संसार परिवर्तन गर्नुहुन्छ।